आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो सम्मान्य प्रधानमन्त्री हिजो तनहुँमा आउनुभएछ र भन्नुभएछ गोविन्द भट्टराईले जिताउनुहोस्, म मन्त्री बनाउँछु भनेर। हामी भन्न चाहन्छौँ डाक्टर स्वर्णिम वाग्लेले तनहुँवासीले जिताउनुहोस्, हामी यो देश बनाउँछौँ। फगत मन्त्रीको लागि, फगत सांसदको लागि राष्ट्रिय स्वतन्त्र पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्ने छैन। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई जानेका छैनन् भन्नेहरू, हामीलाई बुझेका छैनन् भन्नेहरू आज हामी संसदमा गइरहँदा अँध्यारो अँध्यारो मुख लगाउँछन्। जब हामी रोस्टममा गएर बोल्छौँ, अनि कापी र किताब लिएर पढ्न थाल्छन्। पढ्नुहोस्, पढ्नुहोस्, तपाईँहरूले पढ्न जरुरी छ, तपाईँहरूले राजनीति पढ्न जरुरी छ, तपाईँहरूले सुशासन पढ्न जरुरी छ, तपाईँहरूले नेपाली जनताको पीडा, नेपाली जनताको कथा पढ्न जरुरी छ र त्यो हामी सिकाउन तयार छौँ। हाम्रा उम्मेदवारहरू तीन ठाउँमा हुनुहुन्छ। चितवनमा पार्टी श्रद्धेय सभापति रवि लामिछाने, उहाँ एक्लै हुनुहुन्छ भन्छु म, किनकि मलाई थाहा छ चितवनवासीले हाम्रा पार्टी सभापति रवि लामिछाने बाहेक अरूलाई भोट हाल्नुहुन्न। तनहुँमा डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ, त्यसै गरी बारामा रमेश खरेल हुनुहुन्छ। डाक्टर स्वर्णिम वाग्ले तपाईँहरूले कहिले पढ्नु भएको छ? कृपया काङ्ग्रेस र एमालेका साथीहरू, उहाँले लेखेको बुझ्नु भएको छ? समस्याको समाधान तपाईँलाई थाहा छ? थाहा हुन्थ्यो भने यो 30-35 वर्षको राजनीति गरिरहँदा तपाईँले यो देशको समस्या समाधान किन गर्न सक्नु भएन? म तपाईँहरूलाई भन्न चाहन्छु, झुक्कियौँ होला हामीले विश्वास गरिदियौँ होला, कहिलेकाहीँ शासन सत्ता तपाईँको हातमा पुग्यो होला। अब लेखेर राख्नुहोस्, शासन जोसुकैले गरोस्, सत्तामा जोसुकैले गरोस्, अब हाम्रो ज्ञानले सत्ता बन्नेछ, हाम्रो ज्ञानले शासन हुनेछ, स्वर्णिम वाग्लेहरूको ज्ञानले शासन चल्नेछ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, बारामा रमेश खरेल हुनुहुन्छ, एउटा देशको सिपाही जसले आफ्नो जीवनभर देशको रक्षा गर्यो, आज जनताको रक्षा गर्नलाई, बाराका जनताको रक्षा गर्नलाई घर घर हिँड्नु भएको छ। माया लाग्दैन? माया गर्नु पर्दैन? के भ्रष्टाचार गर्न राजनीति गरेको हो? कि सत्तामा गएर दादागिरी देखाउन राजनीति गरेको हो? होइन, रमेश खरेलले गरेको होइन। स्वर्णिम वाग्ले जसले संसारको उत्कृष्ट विश्वविद्यालय पढ्नुभयो र धेरैले पढाउनु भयो, जीवनको यो कालखण्डमा म मेरो देशलाई सेवा गर्छु, मेरो देशको समस्यासँग जुझ्छु, यो देशलाई म सक्ने सहयोग गर्छु भन्दाखेरि उडाउनु पर्ने अनि टिका टिप्पणी गर्नुपर्ने। आदरणीय गगन थापा दाजु, संसदमा तपाईँ हामी सँगै छौँ। तपाईँ मङ्सिर 4 को चुनावमा स्वर्णिम वाग्लेलाई आफ्नो सिट छोड्न तयार हुनुहुन्थ्यो, अहिले यति मात्रै गरिदिनुहोस्, राजनीतिक इमान्दारिता राखिदिनुहोस्, तनहुँवासीलाई स्वर्णिम वाग्लेलाई भोट हाल्न भनिदिनुहोस्। इतिहास बदलिन्छ, इतिहास एक ठाउँमा बस्दैन, परिवर्तन सम्भव छ। जब जनता जाग्छन्, जब जनताको चेतनामा आगो हुन्छ, परिवर्तन हुन्छ। जतासुकैबाट आक्रमण गर्नुहोस्, केही फरक पर्नेवाला छैन। आज हाम्रो पार्टी विरुद्ध, हाम्रा पार्टीका सभापति विरुद्ध जे जस्ता आक्रमणहरू भएका छन्, हामी ढुक्कसँग बस्छौँ, किनकि हामीसँग जनता हुनुहुन्छ, हामीसँग चितवनवासी हुनुहुन्छ, हामीसँग यी तमाम लगभग 3 करोड नेपाली हुनुहुन्छ। अरू पार्टीका लागि यो चुनाव होला, अरू पार्टीका लागि एउटा कर्मकाण्ड होला, दुई चार पैसा खर्च गर्ने चिज होला, तर राष्ट्रिय स्वतन्त्र पार्टीको लागि यो फगत निर्वाचन मात्रै होइन, यो देशलाई परिवर्तन गर्ने एउटा पानी ढलो हो। यसलाई तपाईँले गम्भीरतापूर्वक लिनुपर्छ। अब आजबाट त हामी प्रचार प्रसार गर्न सक्दैनौँ, हामी आचार संहिता मान्छौँ। यो देशमा कानुन कसैले मान्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले मान्छ, आचार संहिता कसैले मान्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले मान्छ। अब यति भन्न चाहन्छु, तनहुँमा अब केही सिप नलाग्ने भयो, अब बुथ कब्जा गर्ने कुरा छ, पैसा घर घरमा पठाउने कुरा छ। कृपया तनहुँवासीहरू चनाको भएर बस्दिनुहोस्। फेरि पनि फटाहरूको हातमा सत्ता गयो भने, फेरि पनि बेइमानहरूको हातमा राज्य गयो भने हामीले दुःख पाउनेछौँ र पछुताउनु पर्नेछ। तमाम तनहुँवासीहरूलाई म भन्न चाहन्छु, चनाखो भएर बस्नुहोस्। चितवनमा त त्यो सम्भव छैन, चितवनमा त त्यो सम्भव छैन, चितवनमा त त्यो सम्भव छैन। चितवनमा त्यही भएर कोही पनि आएका छैनन्। मलाई त थाहा पनि चितवनमा रवि लामिछाने बाहेक को उम्मेदवारहरू हुनुहुन्छ मलाई त थाहा छैन, अब थाहा छैन त।
यसर्थ हामीलाई विचार छैन भन्नेहरू, हामीलाई कार्यक्रम छैन भन्नेहरू आज हामीलाई सिक्दैछन्। विधेयकमाथि हामीले गरेका छलफललाई सिक्दैछन्, संसदमा हामीले बोलेको कुराहरूबाट सिक्दैछन्, अनि लाज पचाएर भन्दैछन् राष्ट्रिय पार्टीसँग विचार छैन, राष्ट्रिय स्वतन्त्र पार्टी छैन, केही कार्यक्रम छैन। एउटा बेइमानीको पनि हद हुन्छ, ढोङको पनि हद हुन्छ। अब ढोङ नगर्नुहोस्, यो देशलाई बुझ्नुहोस्। संसारको यति सम्भावना भएको देश कसको कारणले बनेन? नेपाली काङ्ग्रेसको कारणले बनेन, नेकपा एमालेको कारणले बनेन, नेकपा माओवादीको कारणले बनेन। अब राजनीति छोडिदिनुहोस्। यो देशको माया छ भने राजनीति छोडिदिनुहोस्। यो जनता, यो देशको जनताको माया छ भने राजनीति छोडिदिनुहोस्, परिवर्तनलाई स्वीकार्नुहोस् र परिवर्तनको साथ दिनुहोस्। अन्त्यमा तमाम चितवनवासीहरूप्रति म त आभारी छु। सबै अभियानको, सबै राजनीतिको आधारभूमि हुन्छ। कसैको आधारभूमि रोल्पा रुकुम थियो, कसैको आधारभूमि झापा थियो, कसैको कहाँ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको आधारभूमि चितवन हो, चितवन हुनेछ, चितवनले यो कायम राख्नेछ। यति भन्दै सबै घन्टी मित्रहरूलाई, सबै हाम्रा साथीहरूलाई यो निर्वाचनमा गरेको तपाईँहरूको मेहनत, त्यसको पार्टीले उच्च कदर गर्दछ। हामी तपाईँहरूको माया सद्भावप्रति आभारी छौँ। हामीबाट काहीँ कतै केही गल्ती भयो भने हामीलाई गाली गर्नुहोला, हामीलाई झापड हान्नुहोला। हाम्रो शक्ति तपाईँ मात्र हो। हामी जनतामा मात्रै विश्वास गर्छौँ, हामी चितवनवासीमा विश्वास गर्छौँ, यो देशका तमाम जनताहरूमा विश्वास गर्छौँ। र अब 10 गते हुन गइरहेको उपनिर्वाचनमा कमसेकम यो हाम्रो लडाईँ, यो परिवर्तनप्रतिको लडाईँ, यो हाम्रो पुस्ताको चेतनाको लडाईँ, यो हाम्रो समयको लडाईँमा हामीलाई साथ दिनुहोला। चितवन, बारा र तनहुँबाट घन्टीका उम्मेदवारहरूलाई अत्याधिक मतले जिताइदिनु होला भन्दै म बिदा हुन्छु। नमस्कार।
सूचना र मनोरञ्जनको सौभाग्य East West Nepal YouTube channel, तपाईँको आफ्नै च्यानल। सब्सक्राइब गर्न नभुल्नुहोला है।